नेपाली अनलाइन रेडियो हिमाली स्वरको भिडियो कार्यक्रम दृश्यमा म स्वागत गर्दछु यहाँहरू सबैलाई। म सहदेव आज गीती एल्बम प्रभावको बारेमा कुराकानी गर्न गइरहेको छु। यस एल्बमका सर्जकहरू मेरो साथमा हुनुहुन्छ गीतकार ज्योति पौडेल र सङ्गीतकार एवं गायक हुनुहुन्छ आलोक शर्माज्यू। यहाँ दुवैजनालाई हाम्रो कार्यक्रम दृश्यमा स्वागत छ।
धन्यवाद।
कुराकानीको सुरुवात चाहिँ म यस एल्बमकी गीतकार ज्योति पौडेलबाट सुरु गर्न चाहन्छु। यो तपाईँको दोस्रो एकल गीती एल्बम हो।
हजुर।
अनि अमेरिकामा धेरै लामो समयदेखि हुनुहुन्छ। धेरै लामो समय भन्दाखेरि मैले समय नै तोकेर भन्दा पनि 20 वर्षभन्दा लामो समयदेखि हुनुहुन्छ।
भयो होला, त्यस्तै 20-21 वर्ष भयो।
है? अनि यो गीतप्रतिको तपाईँको लगावको बारेमा अलिकति सुनाउनुहोस् न।
गीतप्रतिको लगावको बारेमा सुनाउँदा त मैले पुरा सानोदेखिबाट नै भन्नुपर्ने हुन्छ, किनभने हाम्रो संस्कार, म जहाँ हुर्केँ त्यो चाहिँ नि अब कवितात्मक वातावरणमा हुर्किएँ। बुवा चाहिँ नि राष्ट्रकवि माधव घिमिरे हुनुहुन्छ। अनि जहिले पनि हामी चाहिँ कविताहरू सुन्ने गर्थ्यौँ। खास गरी उहाँले हामीलाई बाल कविताहरू सुनाउने गर्नुहुन्थ्यो। त्यो चाहिँ नि मेरो मन मस्तिष्कमा जहिले पनि रहिरह्यो। अनि त्यसैको प्रभावले होला अहिले यो पनि प्रभाव भइरहेछ है।
प्रभाव।
लेख्न चाहिँ नि सानैदेखि सुरु गरेको थिएँ मैले।
हजुर, तपाईँको प्रायःजसो गीतहरूमा चाहिँ तपाईँ स्वदेशकै त्यो पीडाहरू हुन्छ नि, देश छोड्नुको पीडाहरू, परदेशमा बस्नुको पीडाहरू यो छ बढी। किन यो गीतमा बढी जुन देशप्रतिको यो माया प्रेमहरू बढी देख्नुहुन्छ?
अब सायद राष्ट्रबाट बाहिर भएपछि चाहिँ नि त्यो धेरै खड्किन्छ देशमा भएका आफ्ना जनहरू, मान्यजनहरू, अनि अब प्राकृतिक कुराहरू, हरेक कुरा नि राष्ट्रको चाहिँ नि आफू जब टाढा भइन्छ, अब लेख्न लागेपछि एउटा यस्तो सुर बस्छ, त्यो चाहिँ नि कहाँको भन्दा कहिलेकाहीँ म यहीँको बारेमा लेखौँ न त भन्दा पनि म कसरी कसरी उता पुगिहाल्छु कि।
हजुर
अनि धेरै जसो चाहिँ नि अब स्वदेश गानै हुन्छ।
हजुर, तर अहिलेको यो जुन गीत एल्बम प्रभावमा चाहिँ स्वदेशका गीतहरू अलिकति कम छन् जस्तो लाग्यो। यहाँ भएका गीतको शीर्षकहरूमा तिमी जस्तै पाइन, गोरेटोमा, न्याउली चरी, आयो कोही मेरो मनमा, हाम्रो बाटो, यो चाहिँ सकेसम्म अलिकति प्रेम भावका गीतहरू छन् जस्तो लाग्यो। ज्योति पौडेलजीको गीतमा के पाउनुभयो तपाईँले जसले गर्दाखेरि तपाईँलाई सङ्गीत भरो भरो जस्तो लाग्यो?
ज्योति पौडेलको गीतमा एउटा चाहिँ अन्य गीतहरूभन्दा पृथकपन मैले पाउँछु। यसमा कस्तो भन्दाखेरि जुन कमन गीतहरूभन्दा यसमा शब्दहरूको भेरिएसन, भेराइटिजहरू र एकदम सरल वर्डलाई पनि त्यो लेख्ने शैली त्यो एकदमै मनपर्छ। र उहाँको गीतमा मैले एकदम राम्रो चिज भेटेको चाहिँ के भने एज अ कम्पोजरलाई कम्पोज गर्नको लागि एकदमै चाहिँ राम्रो मेलोडी निकाल्नको लागि योग्य गीतहरू देखिरहेको छु मैले। र यसमा हामीले एउटा स्वदेश गीत पनि छ, न्याउली चरी भन्ने 3 नम्बरको स्वदेश गीत पनि हो।
हजुर हजुर
र यसमा अरू चाहिँ यो तिमी जस्तै पाइन भन्ने अलि लोकशैलीको गीतहरू पनि छ। र एउटै यो ज्योतिका गीतहरू भन्ने किताबबाट लिएको हो। यसमा धेरै किसिमका पृथक गीतहरू छन्, तीमध्येको पृथक पृथक गीतहरूलाई चुज गरेर हामीले प्रभाव एल्बम।
हजुर। अनि अब धेरै हाम्रा श्रोता सङ्गीतकारहरूले, श्रोताहरूले विशेष गरेर तपाईँको सङ्गीतहरू सुन्नुभएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ। हामी विशेष गरेर बाहिर बसेकाहरूले चाहिँ हामी नेपाली सङ्गीतदेखि चाहिँ प्रत्यक्ष रूपमा अलिक टाढा हुन्छौँ। हाम्रो माध्यम भनेको चाहिँ अनलाइन मिडियाहरू नै बढी हुन्छन्। अनि तपाईँको गीतहरू, तपाईँको अलिकति साङ्गीतिक पृष्ठभूमितिर जाउँ न, सङ्गीतको बारेमा, आफ्नो बारेमा अलिकति सुनाउनुहोस् न श्रोताहरूलाई।
मैले मेरो घरमा एउटा चाहिँ साङ्गीतिक माहौल थियो। हजुरबुवाहरूले मलाई सङ्गीत सिकाउनु भएको हो, सङ्गीतप्रति प्रेरित गर्नुभएको हो मलाई। र त्यहाँबाट मैले त्यो सङ्गीतप्रतिको लगावलाई मैले चाहिँ निरन्तरता दिइरहेको थिएँ र अहिले पनि दिइरहेकै छु। र यो चाहिँ क्रममा मैले गीतहरू रेकर्ड गर्ने अवसरहरू पाएँ। मेरो पहिलो एल्बम रेकर्ड भएको आवृत्ति भन्ने एल्बम थियो। त्यो चाहिँ बेल्जियममा मैले त्यहाँको राजदूत, तत्कालीन राजदूतबाट मैले रिलिज गराएको थिएँ। युरो नेपाल कलाकार सङ्घले मलाई त्यति बेला मद्दत गरेको थियो एल्बम रिलिज गर्नको लागि। र मलाई अन्य गतिविधिहरूमा पनि युरो नेपाल कलाकार सङ्घले धेरै मद्दत गरेको पनि थियो। र अहिले पनि म त्यो संस्थाको सदस्य पनि छु। र यी गतिविधिहरू गर्दै जाँदा र पछि म फेरि नेपाल फर्किसकेपछि प्रभाव एल्बम रेकर्ड गर्ने मौका मिल्यो। र यो प्रभाव एल्बम चाहिँ हामीले करिबन 5-6 महिनाको दौरानमा हामीले यसलाई समाप्त गऱ्यौँ।
यस्तै किसिमले गतिविधि बितिरहेको छ मेरो।
अब यो एल्बमको गीतहरू त हामी सुन्छौँ नै, तर त्योभन्दा अगाडि यसको कविताको रूपमा, गीतको रूपमा चाहिँ हामी यस एल्बमकै गीतकारको आवाजमा हामी अलिकति सुनौँ न, त्यसपछि अनि सङ्गीतमा कस्तो सुन्दो रहेछ हामी आलोकजीबाट सुन्नेछौँ। अहिले चाहिँ हामी उसमा सुनौँ, तपाईँको आवाजमा सुनौँ न है।
हुन्छ। न्याउली। कता कता न्याउली चरी कराए झैँ सुन्छु, जहाँ बसे नि स्वदेशकै सम्झनामा हुन्छु। कता कता न्याउली चरी कराए झैँ सुन्छु, जहाँ बसे नि स्वदेशकै सम्झनामा हुन्छु। मैला हेर्न उभिए झैँ माछा पुछ्रे चुली, घामको झुल्का पग्लिएर सुनै बुलबुली। कता कता कुर्ले ढुकुर कराए झैँ सुन्छु, जहाँ रहे नि स्वदेशकै कल्पनामा हुन्छु। अग्ला बिर छिचोलेर निस्किएकी सेती, बगरमा बगाउँछिन् कति हिरा मोती। कता कता कोइलीले बोलाए झैँ सुन्छु, जहाँ रहे नि स्वदेशकै सिर्जनामा हुन्छु।
यसलाई चाहिँ हामीले त्यो अलिकति थोरै लोक फ्लेभर पनि दिएको छ त्यो गीतमा। कता कता न्याउली चरी कराई झैँ सुन्छु, कता कता न्याउली चरी कराई झैँ सुन्छु, जहाँ रहे नि स्वदेशकै सम्झनामा हुन्छु, कता कता न्याउली चरी कराई झैँ सुन्छु।
साह्रै साह्रै मिठो, साह्रै मिठो। यो गीत चाहिँ गाउनुभएको छ भानुभक्त ढकालले। यो एल्बममा रामचन्द्र काफ्ले, अन्जु पन्त, भानुभक्त ढकाल लगायत आलोक शर्मा र इन्दिरा जोशी अनि स्वरूप राज आचार्यको स्वरहरू रहेको रहेछ। साह्रै खुसी लाग्यो। यो गीती एल्बमहरू नेपालमा बसेर तपाईँहरू धेरै गीतहरू एल्बमहरू निकाल्नुहुन्छ, अलिकति यो निकाल्दाखेरिको एक्सर्साइज, त्यसको जुन गाह्रो साह्रोपन हुन्छ नि, अलिकति सेयर गर्नुहोस् न। त्यो कुराहरू हामीलाई थाहा हुँदैन, हामीहरू गीतहरू सुन्छौँ बाहिर रेडियोमा, एफएमहरूमा, तर गीतहरू एल्बमहरू कसरी हाम्रो श्रोताको कानसम्म आइपुग्छ?
वास्तवमा भन्यो भने यो निकै चाहिँ लामो प्रोसेस छ। यसमा देख्दाखेरि गीत सुन्दाखेरि हामी सजिलो सुन्छौँ, तर यो गीत श्रोताहरूको कानसम्म पुग्ने बेलासम्म यसमा धेरै कठिनाइहरू हामीले भएका हुन्छौँ। फर इक्जाम्पल अहिले नेपालमा भन्ने हो भने हामीलाई सबैभन्दा ठुलो समस्या भनेको गीत रेकर्ड गर्ने मान्छेहरूलाई अहिले लोड सेडिङको समस्या छ। 18 घन्टा दिनमा लोड सेडिङ हुने देशमा अब एउटा गीत रेकर्ड गर्दै हजुरको 5-6-7 घन्टा लाग्छ होइन, त्यसको बिचमै लाइन गइदिन्छ अनि त्यहाँनिर चाहिँ हाम्रो चाहिँ काम अवरुद्ध हुन्छ। अनि अर्को कुरा के हुन्छ भने जब काम कम हुन्छ कलाकारहरू पनि एकदमै व्यस्त हुनुहुन्छ, छोटो छोटो लाइन आएको बेलामा काम गर्नु पर्यो, उहाँहरूलाई चाहिँ भेटाउनै गाह्रो हुन्छ। त्यस पछाडि गएर त्यो उहाँहरूलाई जुटाउने, उहाँहरूलाई सबै चिज गर्ने, त्यो एउटा सिक्वेन्स मिलाउनलाई पनि एउटा ठुलो चाहिँ समस्या भोगेर मात्रै त्यो संजोग मिल्छ। अनि यी चिजहरू छन्। अनि अब त्यो हो कस्तो नेपालमा हामीले अब एउटा गीत रेकर्ड गरियो, रेकर्ड गरिसकेपछि त्यसको चाहिँ मिक्सिङ भएर आउट भइन्जेलसम्मलाई यी विभिन्न किसिमका प्रक्रियाहरू चाहिँ हामीले अपनाएको हुन्छौँ, तर त्यो बाहिर चाहिँ देखिँदैन, भित्रभित्र हामीले आफै भोग्छौँ, त्यो भित्रै हराएर जान्छ।
यो एल्बम निकाल्दाखेरिको त्यस्तो स्मरणीय क्षणहरू जुन चाहिँ हामीहरूलाई सेयर गर्नको लागि रमाइलो होस् अथवा तपाईँले सम्झिनु भएको त्यस्तो कुनै क्षण छ?
एकदमै यसमा त धेरै नै छन्। अझ मैले स्पेसल्ली भन्नुपर्दा के भएको छ भने भानुभक्त ढकाल हाम्रो सर हुनुहुन्छ, उहाँले एकदमै ठुलो सहयोग गर्नुभयो यो रेकर्डिङ छिटो हुनुमा, नभए यति छिटो सम्भव पनि थिएन। हामीले जति बेला लाइन आउँछौँ, राति लाइन आउँछ त्यो राति गएर जस्तै भनौँ न 10 बजे लाइन आयो भने फेरि 10 बजे नै हामी जुटेर अनि रेकर्डिङ सुरु गरेको त्यस्तो पनि हाम्रो छ होइन अवस्था, देशको अवस्थै त्यस्तो भएको कारणले पनि हामीले त्यो गरियो। हिजो राति राति त्यो दौडादौड गरेर यो रेकर्ड गर्दाखेरिको त्यो क्षण चाहिँ अलिकति रमाइलो किसिमको लाग्छ।
कति समय लाग्दो रहेछ एउटा एल्बमहरू तपाईँहरूलाई टेक्निकल रूपमा सबै कुराहरू जम्मा पारेर गर्नुको लागि?
सबै चिज गर्दाखेरि नियमले भन्ने हो भने एउटा एल्बम रेकर्ड गर्नुको लागि छोटो पिरियड भनेको 1 वर्षकै हो, यताउति गर्दाखेरि त्यति लाग्छ र केही अलिकति बढी नै एक्सर्साइज गऱ्यो भने त्योभन्दा केही महिना छिटो पनि हुन सक्ने सम्भावना रहन्छ।
होइन, खुसी लाग्यो, धेरै धेरै धन्यवाद। यो गीत एल्बम सबैले सुन्न पाउनुहोस् राम्रोसँग। हामीलाई समय दिनुभयो कुराकानी गर्नको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद।
सहदेवजी, हाम्रो चाहिँ नि यस्तो अन्तर्वार्ता लिइदिनु भएकोमा हिमाली स्वरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
र मेरो तर्फबाट नै हिमाली स्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रभावको बारेमा केही कुरा श्रोताहरू समक्ष पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।